नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। गत पुसमा हुम्लाकी 23 वर्षीय सुत्केरी अंशु बुढाको हेलिकप्टर कुर्दा कुर्दै मृत्यु भयो, जबकि यो देशमा शासक फित्ता काट्न जाँदा हेलिकप्टर लिएर जान्छन्। यिनलाई रेस्ट गर्न रिसोर्ट जाँदा हेलिकप्टर, यिनलाई भूकम्प पर्यटन गर्न हेलिकप्टर, यिनलाई बाढी पहिरोमा सेल्फी खिच्न हेलिकप्टर, यिनलाई छाती दुखे एयर एम्बुलेन्स, यिनका ज्वाइँलाई मनोरञ्जन गर्न हेलिकप्टर। हुम्लाकी सुत्केरी अंशु बुढा हेलिकप्टर कुर्दा कुर्दै मृत्युवरण। घर भाडा, भत्ता, सवारी, इन्धन, सुरक्षाकर्मी, अतिथि सत्कार, पत्रिका खर्च, टेलिफोन, सचिवालय, बिजुली, पानी, इन्टरनेट जोड्दा पूर्व उपराष्ट्रपतिको सेवा सुविधामा वर्षमै राज्यको करोड बढी खर्च हुन्छ। यहाँ सुत्केरी अंशु बुढाहरूको हेलिकप्टर कुर्दा कुर्दै मृत्यु हुन्छ। यिनीहरूले राष्ट्रिय सभा र प्रदेश सभाको साटो ठाउँ ठाउँमा बर्थ सेन्टर निर्माण गरिदिएको भए वा बाटोघाटो बनाइदिएको भए अंशु बुढाको अकालमै ज्यान जाँदैन थियो। के गर्ने? सुत्केरी महिलाले सुरक्षित मातृत्व सेवा पाउँदैनन् गणतन्त्रमा। यिनका समानता नेताहरू झोलुङ्गे पुल उद्घाटन गर्न हेलिकप्टर लिएर जान्छन्, सम्धि भेट्न हेलिकप्टर लिएर पुग्छन्। हेलिकप्टर समाजवाद छ, तर त्यो नेताका लागि। सुत्केरी अंशु बुढाले हेलिकप्टर नभेटे पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आधा किलो सुन भेटिन्छ। टोयलेट जाँदा लग्जरिस एसयुभी, जुत्तादेखि कोटदेखि विदेशी ब्रान्ड। अर्कोतिर भोको पेट भर्न खाडी, ज्यान जोखिममा राखेर कमाउन रसिया लड्दा लड्दै मर्नुपर्ने विदेशीका लागि संविधानबाट समाजवाद शब्द हटाइदिए हुन्छ। यो तस्बिर हेर्नुहोस् त, यी युवा हुन् दीपक सिलवाल, जो 11 दिनदेखि रत्नपार्क स्थित शान्ति बाटिकामा आमरण अनसन बसिरहेका छन्। यिनको माग आकस्मिक आपतकालीन उपचारका लागि कम्तीमा 2वटा हेली एम्बुलेन्स हो। यी सिलवालले 7 वर्ष अगाडिदेखि दूरदराजमा प्रसव पीडामा छटपटिएका सुत्केरी महिलाहरूको उद्धारमा सहयोग गर्दै आएका छन्, जस क्रममा आफ्नो पैतृक सम्पत्ति समेत सकेका छन्। राज्यले निर्वाह गर्नुपर्ने दायित्व एउटा व्यक्तिले त्यो पनि आफ्नो सम्पत्ति खर्चेर गरे। आज आफूसँग भएको सम्पत्ति सकिएपछि राज्यलाई गुहार्न आमरण अनसन बसेका छन्। तीजको पूर्व सन्ध्यामा बालकोटको धरनामा गएका थिए, तर राज्यले पुरै घेराबन्दी गरेर हटाए। अहिले शान्ति बाटिकामा 11औं दिनदेखि आमरण अनसनमा छन्। छाती दुख्दा सिङ्गापुर पुग्ने नेताले हेरुन् यो तस्बिर, विद्युतीय गाडी चढेर इन्धन भत्ता लिने सचिवहरूले हेरुन् यो तस्बिर, हेलिकप्टर चढेर रिबन काट्न जाने मन्त्रीहरूले हेरुन् यो तस्बिर, सर्प पाल्न भन्दै 72 करोड उडाउने पूर्व प्रधानमन्त्रीले हेरुन् यो तस्बिर, सम्धि भेट्न हेलिकप्टर लिएर जाने पूर्व प्रधानमन्त्रीले हेरुन् यो तस्बिर, आफ्नो जन्मदिनको केक हेलिकप्टरमा बोकाउने अहिलेका प्रधानमन्त्रीले हेरुन् यो तस्बिर। मातृ स्वास्थ्य, शिशु स्वास्थ्य कागजको पानामा मात्रै सीमित छ। यता उड्न अरबौं हेलिकप्टर हुन्छ, उता सुत्केरी आमालाई एम्बुलेन्स उपलब्ध हुँदैन। यता खोकी लाग्दा 4 देश घुमी घुमी उपचार गरिन्छ, उता सुरक्षित गर्भधारण गराउने अस्पताल पुग्न 4 दिन लाग्छ। उता एम्बुलेन्सलाई भाडा तिर्न ऋण खोज्दा खोज्दै दैलेखमा निमोनियामा ग्रसित शिशुको मृत्यु हुन्छ। यता नेतालाई टाउको दुख्दा हेलिकप्टर 32 लाख, दिल्ली सिङ्गापुर लगिने देश यस्तो हालत। जाबो 2वटा एयर एम्बुलेन्स चाहियो भनेर 11 दिनदेखि एउटा युवा आमरण अनसनमा बस्नुपर्छ। नैसर्गिक हकका पानाहरू संविधानबाट च्यातेर फाल्देऊ। नेपाल यस्तो देश हो जहाँ ओपिडी टिकट लाइनमा बस्दा बस्दै बिरामीको मृत्यु हुन्छ, हेलिकप्टर कुर्दा कुर्दै सुत्केरीको मृत्यु हुन्छ, जलनको उपचार गर्न विदेश जानुपर्छ। यो हत्या नै हो अनि हत्यारा चाहिँ शासक हो। गर्भवती महिला बाटो घाटोमा असुरक्षित तवरले बच्चा जन्माउन विवश छन्। समयमा हवाई एम्बुलेन्स नपाएर कयौँ गर्भवती महिला अकालमा ज्यान गुमाउँछन्। उडानको सेवा सुविधा नपाएर कर्णालीमा कयौँ जनता भोकभोकै बस्नुपर्छ, तर बर्थडे सेलिब्रेसन गर्न केकलाई हेलिकप्टर चार्टर गरेर लगिन्छ हाम्रो सर्वहारा पार्टीको सरकार प्रमुखलाई। यही देशमा कसैको घरलाई सिँगारपटार गर्न 10 लाख रुपियाँ बजेट विनियोजन गरिन्छ, कसैको पेट जाँच गर्न सिङ्गापुर पुर्याइन्छ, कसैको ज्वरो नाप्न जापान लगिन्छ। उनीहरूको छाती चेक गरेको पनि 15 करोड रुपियाँ, उनीहरूले चढ्ने गाडीको मूल्य पनि 15 करोड रुपियाँ, उनीहरू हेलिकप्टर चढेको 25 लाख रुपियाँ, तर उनीहरूले जनताको सग्लो ज्यान मारेको जम्मा 10 लाख रुपियाँ। यही देशमा गर्भवती महिलालाई न स्ट्रेचर, न एम्बुलेन्स, न अस्पताल, अनि एउटा युवा एयर एम्बुलेन्सको माग गर्दै आमरण अनसनमा बस्नुपर्छ। बहुत भयो भद्दा मजाक, असमानताले पराकाष्ठ नाग्यो।
विभेदले सीमा काट्यो। जुम्लामा नुन हेलिकप्टरले बोकिदिएको भए, बैतडीमा सर्वसाधारणलाई हेलिकप्टरले बोकिदिएको भए, हुम्लामा सुत्केरी महिलालाई हेलिकप्टरले बोकिदिएको भए के हुन्थ्यो? गलगाँड हुन पाउँदैन थियो, घन्टौँ पैदल यात्रा हिँड्न पर्दैन थियो, मातृ शिशु अकालमा मृत्युवरण गर्नु पर्दैन थियो। मुट्ठीभरलाई मात्र बोक्छ सरकारी हेलिकप्टर पनि। दरिद्रता, निमुखाको छोराछोरी पढ्ने स्कुलको छाना र भित्ता गतिलो छैन, कमसल सडकको कारण दैनिक जसो गाडी दुर्घटना हुन्छ, दुर्घटनामा ज्यान जोखिममा राखेर नागरिक तुइन चढिरहेका छन्। मुट्ठीभरलाई यो देश स्वर्ग छ। दीपक मनाङे, रोज राणा, ल्यार्का लामा, पप्पू र हेलिकप्टर समाजवाद छ। 25 लाख रुपियाँ हेलिकप्टर भ्रमण गर्न पैसा हुन्छ, 5 करोड रुपियाँ जनै सांसदलाई दिन पैसा हुन्छ, 72 करोड रुपियाँ सर्प पाल्न पैसा हुन्छ, 1 अर्ब रुपियाँ मुख्यमन्त्रीलाई आवास बनाउन पैसा हुन्छ, तर सुत्केरी बचाउन 2वटा एयर एम्बुलेन्स किन्ने पैसा छैन। भेदभावको पराकाष्ठ। एयर एम्बुलेन्स, हेलिकप्टर ठुलाबडाका लागि मात्रै रहेछ। बिरामी नेताको साधन हेलिकप्टर, बिरामी जनताको साधन स्ट्रेचर। बिरामी नेताको उपचार सिङ्गापुरमा, बिरामी जनताको श्वास प्रश्वास दोधारमा। बिरामी नेतालाई 52 लाख उपचार खर्च विनियोजन, बिरामी जनताबाट खेतबारी लिलामी गर्ने प्रचलन। महिनामा लाखौँ रुपियाँ तलब भत्ता, सरकारी गाडी र पिए, निशुल्क आवास, बिजुली, पानी, मसला, रिचार्ज, उपचार, खाजा खाना, विदेश सयर हेलिकप्टर उपभोग गर्नेले सुशासनको कुरा गर्दा पनि हाँस उठ्दो रहेछ। जनता नदेख्ने सग्लो पर्खाल सडक र शिक्षा नदेख्ने हेलिकप्टर, बेरोजगारी र कालोबजारी नदेख्ने राजमहल, महँगी र घुसखोरी नबुझ्ने चेतना भएर नै त्यसको विरुद्धमा मनपरी बोल्छन् केटाहरूले। पहिला 50 रुपियाँमा बिहे गरौँ भन्थे, अहिले 5 तारे होटलमा बिहे गर्छन्। पहिला रेडियो सुन्नेलाई सामन्ती भन्नेहरू अहिले हेलिकप्टर चढ्ने अग्रगामी भएका छन्। बाहिर शिक्षामा समानताका कुरा गर्नेहरू भित्र युलेन्स स्कुलका साउनी छन्। केही छैन, तिमीहरू हेलिकप्टर चढ, जहाजमा चढ, जेट चढ, तर साथमा बिरामीलाई ओसार्न एम्बुलेन्स प्रत्येक टोलमा राख, कम्तीमा 2वटा एयर एम्बुलेन्स देशका लागि राख, सेवा निशुल्क देऊ, जनतालाई पावर देखाउन हेलिकप्टर प्रदर्शन गर्न बन्द गर। जनतामा विद्रोह गर्ने रहर छैन, तर बाध्यता नबनाऊ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। कूटनीतिक रूपमा सरकारले सही कदम चाल्न नसक्दा भारत चिडिन पुगेको छ। नेपाल भारतका विज्ञहरूको समूहले तयार पारेको इपिजी प्रतिवेदन र प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक अभिव्यक्तिका कारण भारत थप क्रुद्ध बनिरहेको छ। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले साइडलाइन भेटवार्ता नगर्ने सम्भावना बलियो बनिरहेको छ। हेरौँ यो रिपोर्ट।
नेपाल भारत सम्बन्ध खराब स्थितिमा पुगेको छ। भारत सीमा समस्यादेखि इपिजी प्रतिवेदन र नेपालका नेताहरूले सार्वजनिक रूपमा दिने अभिव्यक्तिले भारत थप क्रुद्ध बनिरहेको छ। कुनै बेला नेपाललाई अघोषित नाकाबन्दी नै लगाएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कुनै बेला नेपालका लागि प्रिय पात्र जस्तै थिए। तर तिनै मोदी पछिल्लो समय आफूलाई नेपालमा गलत ढंगले पेश गर्न थालिएको भन्दै नेपालसँग क्रुद्ध छन्। यस्तोमा प्रधानमन्त्री केपी ओलीले दिने असन्तुलित अभिव्यक्तिले पनि भारत थप क्रुद्ध छ। इपिजी प्रतिवेदन बुझ्न भारतले नमानिरहेको प्रष्ट सन्देश दिँदै ओलीले पछिल्लो समय मोदीप्रति कटाक्ष नै गरेका थिए।
मोदीजी र मैले कुरा गरेरै important persons group, eminent persons group भनेर बनाएका छौँ। इमिनेन्ट पर्सन्स ग्रुप चार चारजनाको बनाएर 2 वर्षसम्म काम गर्यो। डाक्टर भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, निलाम्बर आचार्यजी जस्ता प्रबुद्ध व्यक्तित्व, उहाँहरूकै अगुवाईमा हामीले गरेका थियौँ। यादवजीलाई म देखिरहेको छैन त्यताबाट, यादव खनालजी सहकर्मीमा हुनुहुन्थ्यो त्यति बेला। हामीले यसरी गरेका थियौँ, तर के कारण पऱ्यो भारतले त्यो बुझेको छैन।
ओलीले जस्तै नेपालमा इपिजी प्रतिवेदन भारतले बुझ्नुपर्ने आवाज भने बलियो ढंगले उठ्ने गरेको छ। कानूनविद विपिन अधिकारीले पनि भारतले इपिजी प्रतिवेदन बुझ्नुपर्नेमा जोड दिएका थिए।
अनइक्वल रिलेसनका बारेमा जुन हाम्रो जुन चाहिँ अवस्था छ हो, त्यसलाई सम्बोधन गर्नै पर्छ। यो जुन हाम्रो चाहिँ अब जुन के अरे इपिजीको कुरा छ, यसलाई पनि टुङ्ग्याउनु पर्छ र वाटरलाई जियोपोलिटिकल टुलका रूपमा प्रयोग गर्नु हुँदैन। अब यति कुरो भयो भने हाम्रो सम्बन्धमा देखिएको इरिटेसनहरू अनि बाँकी रहँदैनन्। यो त चुट्की बजाएर सबै समाधान हुन्छन्।
सरकारदेखि विज्ञहरूले समेत इपिजी प्रतिवेदनलाई सार्वजनिक खपतको विषय बनाउँदै लगेको देखिन्छ। नेपालले कूटनैतिक ढंगले अघि बढाउनु पर्ने विषय कमजोर कूटनैतिक धरातलमा उभिएर बार्गेनिङ गर्ने गर्नाले यो विषय गिजोलिएको मात्रै देखिन्न भारतीय संस्थापन पक्ष चिडिँदै गएको छ। परराष्ट्र मन्त्रीको हैसियतमा भारत पुगेकी आर्जु राणा देउवालाई भारतले दिएको महत्त्वबाटै प्रधानमन्त्री ओलीलाई भारतले सन्देश भने पठाइसकेको थियो। कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जुले दिल्लीमा माहौल बिग्रने देखेरै इपिजीको विषय नउठाएको बताइसकेकी छन्।
18देखि 22 अगस्त 2024मा मैले भारत भ्रमण, औपचारिक भ्रमण गरेको थिएँ र त्यो भ्रमणको क्रममा 19 अगस्तका दिन मलाई भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा शिष्टाचार भेट गर्ने अवसर प्राप्त भएको थियो। सो भेटमा नेपाल र भारतबीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउन तथा आपसी हित विषयमा विद्यमान सहकार्य विस्तार गर्ने सम्बन्धमा उहाँसँग मेरो छलफलहरू भएको थियो।
अमेरिकामा साइडलाइन भेटवार्ताको सम्भावना न्यून। दुई देशका शीर्ष नेताहरूबीच एक खाले शीत युद्धकै स्थिति छ। बाहिर देखाउन औपचारिकता निभाउने बाहेकका गतिविधि हुन सकेको छैन। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जान लागेका प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच हुने भनिएको साइडलाइन भेटवार्ताको तीव्र प्रयास गरिए पनि सम्भव नहुने स्थिति बनेको बताइन्छ। महासंघको महासभामा भारतीय प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्रीको विगतमा प्राय साइडलाइन वार्ता हुने गर्थ्यो, तर यो पटक यो सम्भावना करिब करिब टरिसकेको छ। ओली र मोदीको साइडलाइन वार्ताका लागि परराष्ट्र मन्त्री आर्जु निकै सक्रिय बने पनि मोदीले कुनै जवाफ पेश नगरेको बताइन्छ। नेपालको तर्फबाट हुने भनिएको साइडलाइन वार्ता पछिल्लो समय ओलीले दिने गरेका अभिव्यक्तिकै कारण रोकिन पुगेको परराष्ट्र विज्ञहरूले बताउने गरेका छन्। कूटनीतिक तहबाट समाधान खोज्नुपर्नेमा राष्ट्रवादी छवि निर्माण गर्ने दाउमा जथाभावी गर्दा स्थिति बिग्रदै गएको बताइन्छ। तर नेपाली पक्षले भने मोदीले एक रात मात्रै अमेरिकामा समय बिताउने भएकोले प्रयास सफल हुन्न कि भनेर फेस सेभिङ गर्ने गरी तर्क दिइरहेको छ।
दर्शकवृन्द, लागौँ अर्को प्रसङ्गतर्फ। सत्ता र प्रतिपक्षबीच चलेको विवादका बीच प्रतिनिधि सभा अनिर्णित बन्न पुगेको छ। प्रतिनिधि सभा सञ्चालन गर्नका लागि सभामुखले रुलिङ गर्नुपर्नेमा उल्टो बाटो लागिरहेको आरोप माओवादी केन्द्रले लगाउँदै आएको छ। तर सभामुखले संसद बैठक सार्दै समय लिने निर्णय लिएका छन्। हेरौँ यो रिपोर्ट।
10 वर्षीय सशस्त्र सङ्घर्षलाई हिंसा भनेको भन्दै नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा बैठकमा अवरोध गरिरहेको छ। संसदमा एमाले माओवादी युद्धलाई हिंसा भनेपछि स्थिति बिग्रिन पुगेको हो। माओवादी केन्द्रको संसदीय दलको बैठकले निर्णय नै गरेर हिंसा भन्ने शब्द नसचिएसम्म संसद अवरोध कायमै रहने अडान लिएको छ। माओवादी केन्द्रले संसदमा अवरोध गर्ने जिकिर गर्दै गर्दा एमाले भने सभामुखको रुलिङ सांसदले पालना गर्नुपर्ने तर्क गरिरहेको छ। एमाले प्रमुख सचेतकले माओवादी युद्धलाई हिंसात्मक आन्दोलन नै भनिरहेका छन् भने उनले सभामुखको रुलिङ मान्नै पर्ने दावी गरिरहेका छन्।
सम्मान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ। हरेक सांसदले मान्ने कर्तव्य हुन्छ। त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन, हामीले बनाएको नियमहरूले त्यो भन्छ।
प्रतिनिधि सभामा एमाले माओवादी विरुद्ध कडा शब्द चयन गर्दै विवाद झिकेपछि सुरु भएको विवाद तत्काल साम्य हुने स्थिति देखिन्न। संसदमा समेत सभामुख देवराज घिमिरेले एमालेको प्रतिनिधित्व गरिरहेको आरोप माओवादी केन्द्रले लगाएको छ।
सभामुखज्यूले हिंसा शब्द प्रयोग गर्नुभएको छ। यो अत्यन्तै आपत्तिजनक कुरा हो। यो हिंसा शब्द कसरी प्रयोग किन गरिएको छ? यो उहाँ एमालेको एउटा कार्यकर्ता हो कि यो देशको सम्मानित प्रतिनिधि सभाको सभामुख हो?
एमाले माओवादी केन्द्रबीच चलिरहेको विवाद राजनीतिक भनी देखिन्न। सरकारबाट बाहिरिएपछि माओवादी केन्द्र अनेक आरोपमा उत्रिएको छ।
व्यापारी र दलाललाई बचाउन सरकार फेरिएको आरोप माओवादी केन्द्रले लगाउने गरेको छ। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले नक्कली शरणार्थी र गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा आफू नेतृत्वको सरकार अघि बढ्न खोजेपछि एमाले काङ्ग्रेसको गठबन्धन बनेको आरोप लगाइरहेका छन्।
मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा नीलकण्ठतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्यत हुँदैन।
अहिले जनयुद्ध शब्द र हिंसा शब्दमा विवाद उग्र बनाइए पनि 10 वर्षीय सङ्घर्षलाई एमाले जनयुद्ध भनी स्वीकार विगतमा गरि नै सकेको छ। यो विषयमा पहिले नै सहमति भई एमाले माओवादी युद्धलाई जनयुद्धको रूपमा र माओवादी केन्द्रले झापा विद्रोहलाई आन्दोलनको रूपमा स्वीकार गरेको माओवादी एमाले एकता भई नेकपा बनेका समयदेखि हो। तत्कालीन नेकपाको बेला नै प्रचण्ड र केपी ओलीले माओवादी युद्धलाई महान जनयुद्ध भन्दै राजनीतिक प्रतिवेदन सार्वजनिक गरेका थिए। पार्टी एकतापछि एमाले माओवादीका नेताहरूले दुवै आन्दोलनले मुलुक परिवर्तन भएको दावी गर्दै आएका थिए। तर पार्टी विभाजन हुँदै सत्ता समीकरण फेरिन पुगेपछि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा विद्रोह पनि गलत भएको बताएका छन्। माओवादी जनयुद्धलाई हिंसा स्थापित गर्न ओली झापा विद्रोहलाई समेत हिंसाको स्वरूप दिन अघि बढेका देखिन्छन्।
मैले पनि झापा आन्दोलन तागत जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएन अगाडि बढ्ने, बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ।
राजनीतिक अभिष्ट पूरा गर्न हदैसम्म जान सक्ने नेताहरूका कारण प्रतिनिधि सभा भने बन्धक बन्न पुगेको छ। स्वार्थ मिल्दा माओवादी युद्ध स्वीकार्ने र नमिल्दा अस्वीकार गर्ने एमाले प्रवृत्ति र सत्ता सहकार्य तोडिएपछि गिरिबन्धु टी स्टेटको जग्गाबारे कुरा उठाउने माओवादी केन्द्र राजनीतिक स्वार्थमा जेलिएका छन्। स्वार्थमा जेलिएका दुवै दलले प्रतिनिधि सभालाई बन्धक मात्रै बनाएका छैनन्। संविधानको प्रस्तावमा नै सशस्त्र सङ्घर्ष भनिएको माओवादी युद्धलाई हिंसा भन्दै समाजको अमन चयन खलबल्याउने प्रयास समेत गर्न थालेका छन्।
दर्शकवृन्द, नेपाल संस्कृत विश्वविद्यालयमा 3 महिनादेखि ताला लागेको छ। विभिन्न विद्यार्थी सङ्घ सङ्गठन, आंशिक शिक्षकहरूले विभिन्न माग राखी तालाबन्दी गरेका हुन्। विश्वविद्यालयमा 3 महिनादेखि ताला लाग्दा आर्थिक, शैक्षिक, प्राज्ञिक, प्रशासनिक काम पूर्ण रूपमा प्रभावित हुन पुगेको छ। विमल छेत्रीको यो रिपोर्ट हेरौँ।
नेपाल संस्कृत विश्वविद्यालयमा तालाबन्दी हुँदा 3 महिनादेखि विश्वविद्यालयका नियमित सबै कामहरू प्रभावित भएका छन्। दाङको बेलझन्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयमा विभिन्न विद्यार्थी संघ संगठन र आंशिक शिक्षकहरूले विभिन्न माग राखी 3 महिना अघि तालाबन्दी गरेका हुन्। लगाइएको ताला खोल्न उपकुलपति प्राध्यापक डाक्टर भीमप्रसाद खतिवड़ाले लिखित रूपमा आह्वान गरेका छन्। 3 महिनादेखि संस्कृत विश्वविद्यालयमा लागेको ताला खोल्ने वातावरण बनाउन उनले गत बुधबार सरकारवाला निकायलाई आग्रह गर्दै लिखित आह्वान गरेका थिए।
यो समस्या अहिले व्यक्तिगत जस्तो देखिए पनि यो समस्या विश्वविद्यालयको भोलिको उज्यालोको लागि पनि अलिकति बाधक बन्न सक्ने देखिन्छ। विश्वविद्यालयको भविष्य, उज्यालो भविष्यलाई संस्कृत वाङ्मयको सेवा गर्ने मान्छेहरूको संस्कृत वाङ्मयका अब्बल उत्पादन निक्लिने सँगसँगै आयुर्वेदको यो प्रकृतिसँग जीवनसँग जोडिएको स्वास्थ्यसँग सम्बद्ध जनशक्तिको उत्पादनसँग पनि जोडिएको हुनाले गर्दा हामी गम्भीर हुनैपर्छ।
विश्वविद्यालयको बेलझन्डी स्थित केन्द्रीय कार्यालय र आङ्गिक निकायमा 3 महिनादेखि ताला लाग्दा आर्थिक, शैक्षिक, प्राज्ञिक र प्रशासनिक काम पूर्ण रूपमा प्रभावित भएको भन्दै विश्वविद्यालयको तर्फबाट विद्यार्थी, प्राध्यापक र कर्मचारीका साझा संगठनहरू, सोभियु लगायतका सरकारवाला सबै पक्षलाई यसप्रति संवेदनशील हुन आह्वान गरिएको छ। विद्यार्थी संघ संगठन र आंशिक शिक्षकहरूले विभिन्न माग राखी तालाबन्दी गरेका छन्। विश्वविद्यालयका तर्फबाट जनता विद्यापीठ बिजौराका प्राचार्य योगराज शर्माको संयोजकत्वमा गठित वार्ता समितिसँग संवाद गरी शीघ्र निकासा निकाल्न र अवरोधको अन्त्य गर्न विश्वविद्यालयले आन्दोलनरत पक्षलाई आग्रह गरेका छन्।
हामीले विद्यार्थी र आंशिक शिक्षक जसले ताला लगाउन एउटा बाध्य हुनुभएको थियो उहाँहरूसँग औपचारिक र अनौपचारिक संवाद भइराखेको छ। जनता विद्यापीठ दाङका प्राचार्य योगराजजीकै संयोजकत्वमा हामीले एउटा वार्ता टोली बनाएका छौँ। उहाँहरू आज पनि वार्ता गरिरहनु भएको छ। मलाई विश्वास छ चाँडै नै सकिने समस्याहरूमा समाधान गर्न सकिनेलाई हाम्रो अर्थस्रोतले, हाम्रो व्यवस्थापनले सकिने जतिलाई विश्वविद्यालयले पुरा गर्छ, गर्नुपर्छ।
तालाबन्दीका कारण असार 20मा मन्त्री परिषदबाट विश्वविद्यालयको सयौं बिघा जग्गाको व्यवस्थापन गर्न गठित समितिले काम गर्न पाएको छैन। समितिले पाएको जिम्मेवारी सकिन थोरै मात्रै समय बाँकी छ। जग्गा सम्बन्धी विश्वविद्यालयका अभिलेख अध्ययन गर्न मिलेको छैन भने बन्दका कारण सरकारले नै महत्त्व दिएको जग्गा व्यवस्थापनको जरुरी काम अलपत्र परेको छ। विश्वविद्यालयको एकमात्र आयुर्वेद विद्यापीठमा 12 वर्षदेखि सञ्चालन भइरहेको आयुर्वेद स्नातक BAMS तहको शिक्षण, परीक्षा, मूल्याङ्कन र प्रायोगिक पक्षमा भइरहेका समस्या समाधानका लागि विद्यार्थी आयुर्वेद अध्ययन संस्थान र विद्यापीठसँग विमर्श गरी सकारात्मक पहलका साथ अघि बढ्न विश्वविद्यालय प्रतिबद्ध रहेको बताए पनि आन्दोलनरत पक्ष भने अझै विश्वस्त हुन सकेका छैनन्।
जुन हिसाबले शैक्षिक गतिविधिमा विश्वविद्यालयका पदाधिकारीहरूले जुन ध्यान दिनुपर्ने थियो त्यो विषयमा चाहिँ उहाँहरूले ध्यान दिनु भएन। हामीले पटक पटक यो विषयमा उहाँहरूलाई गएर घचघचाइरह्यो, तर उहाँहरूले यो कुरालाई कहिल्यै ध्यान दिनु भएन र शिक्षालाई भन्दा पनि उहाँहरूको गतिविधि चाहिँ भवन निर्माणतिर बढी देखियो, अनावश्यक भवन निर्माणहरू अनि विश्वविद्यालयमा त्यो भवन निर्माण अनियमितता पनि उहाँहरूको बढी देखियो। त्यसका निम्ति त्यो आफ्नो भविष्य हामीले विद्यार्थी भएको हुनाले हामी आफ्नो भविष्य सुनिश्चित गर्नको लागि हामीले यो तालाबन्दी गर्न बाध्य भयौँ।
उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेले साउनको अन्तिम साता राजीनामा दिएपछि उपकुलपतिको जिम्मेवारी खतिवड़ाले पाएका हुन्। खतिवड़ा यसअघि विश्वविद्यालयको शिक्षा अध्यक्ष थिए। विद्यार्थीहरू विदेश पलायन भई नेपालका विश्वविद्यालयहरू रित्तिँदै जाँदा पनि शैक्षिक राजनीति भने झनै विकृत हुँदै गएको छ।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म यहाँ सूर्यधाराबाट बोलेको। म ज्येष्ठ नागरिक हो, मुना देवी कार्की मेरो नाम। अनि मलाई चाहिँ नि
गुणदेवी कार्की भन्नुभयो।
मुना देवी कार्की,
ए, कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
म यहाँ सूर्यधाराबाट।
सुकेधारा।
हजुर,
ए, तपाईँ कति वर्षको हुनुभयो?
म 79 वर्ष।
79 वर्षको हुनुभयो। आमा हुन्छ, तपाईँको समस्या राख्नुहोस् त।
मेरो समस्या चाहिँ के हो भने मलाई यसरी 4-5 वर्ष भइसक्यो झुकियाएर गरेर कागज गरेर के के गरेर पैसा गरेर ल्याएर लगेको थिएँ। अनि पछि मैले के के गरेर त्यो 6 महिनाको के अरे नयाँ कागज बनाउने त्यो उसमा ओडामा आएको रहेछ। अनि मैले ओडा अध्यक्षसँग कुरा गरेर त्यो देखाएर मलाई यस्तो यस्तो भयो भनेपछि अनि ल नयाँ कागज बनाउने गरेर म तिनीहरूलाई गर्छु, तपाईँ पनि भन्नुहोस् भनेर भन्नुभयो। अनि वडा अध्यक्षले अनि गएर उनीहरूलाई भने मैले के गर्ने हो ल वडामा कागज बनाउन आओ भनेर भन्दा भन्दा बल्ल बल्ल आएर कागज चाहिँ बनाइदिएका छन्। अनि कागज चाहिँ वडामा प्रमाणित गरेर बनाएको छ, 1 करोड 54 लाखको छ। अनि मलाई एउटा रुपियाँ दिएको छैन, आज 4-5 वर्ष भयो। यो कागज बनाएको चाहिँ 1 वर्ष भयो। अनि 2-3 महिना दिन्छु गर्छु भनेर गरेका केही गर्दैन। ल ऊ यहाँ ओछ्यानमा सुतिरहेको छु, कोही छैन, म छोरीको घरमा बसेको छु। म दबाई गर्न पनि मलाई एक फुर्सद छैन। यस्तो यस्तो उस्तो पारेको छन् म बुढाबुढीलाई, कोही पनि छैनन्। म उसको घरमा बसेको छु, छोरीकामा पोखरामा छन् उनीहरू। म त अलिक बिमारी साह्रो भएर
आमा आमा सुन्नुहोस् न आमा, तपाईँको यो पैसा हो कि तपाईँको सम्पत्ति हो? र कसले बुहारीले भन्नुभयो तपाईँले भन्नुभएको?
बुहारीको दाजु मेन चाहिँ त्यो हो, दाजु पर्ने, म आफ्नै ठुलेमाको छोरो भन्थे, तर दाजु पर्ने रहेछ।
अनि
अब उनी भित्री आउने यस्तै मै छोरो हो भने यस्तो गरेर के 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 लट्याङ पट्याङ पारेर अनि मसँग मेरो चाहिँ नि ऊ त्यो उसमा एउटा फ्ल्याट थियो पेप्सी कोलामा, त्यो फ्ल्याट बेचेर अनि सानो थियो। अनि नानी मेरो छोरी उहाँ कान्छी छोरी अमेरिका छ, त्यो छोरीले थपिदिन्छु मम्मी सानो रहेछ म पैसा थपिदिन्छु भनेर 20 लाख रुपियाँ थपिदिकन मैले त्यो फ्ल्याट बेचेको 80-82 लाखमा, अनि 20 लाख रुपियाँ पठाइदिन्छु म त्यो राखेर ठुलो किन भनेर भने। त्यो बुहारी घरमा थियो थाहा पाएको। अब यिनीहरू त्यस्तो काम गर्दो रहेछन्, मलाई के थाहा त्यस्तो। अनि आएर म त उसमा नलिने हाउसिङमा बस्ने है म नि यस्तो त्यस्तो भने। अनि मलाई हामीले वहाँ जग्गा लिएको छौँ, अनि यसरी अलिकति पैसा खाऊ भएर छ, हामी 10 महिनामा दिन्छौँ भनेर। अनि आयो त्यही अग्रसर भएर, अग्रसर हुने चाहिँ त्यही बुहारीकै दाजु हो। अनि त्यो आएर यसो उसो अब उसमा गर्ने भनेर भने ल त बस्ने उनीहरू नै पनि सम्पत्ति बुहारी।
अनि तपाईँको आमा तपाईँको छोराछोरी हुनुहुन्न अरू?
छोराछोरी छन्, एउटी छोरी उहाँ चाहिँ उसमा के अरे के भन्छ अमेरिकामा, एउटा छोरी पोखरामा छ, एउटा अब छोरो त एउटै हो, एउटा उहाँ क्यानाडामा छ ऊ चाहिँ।
हजुर हजुर।
अनि यस्तै यस्तै सबै उनीहरूले पैसा दिस या गरिस् त्यहाँ गरिस् भन्ने घरमा त्यत्तिकै छ। अनि अब के भयो भयो अब त्यसरी दियो। पछि मैले अनि यसो धाक धम्की सम्की पनि लाएँ एकचोटि चाहिँ, अब जे पर्ला पर्ला भनेर त्यसलाई त्यो एउटा भोटेका नाममा चाहिँ त्यो अजित तामाङ भन्नेका नाममा चाहिँ मैले पैसा सारेको छ कि स्टेटमेन्टहरू मसँग कागजहरू सबै सबै पुरी छ।
ठिक छ आमा, यसो गरौँ आमा, तपाईँले समस्या राख्नुभयो, कार्यक्रममा फोन गर्नुभयो, तपाईँसँग हामी सम्पर्कमा रहन्छौँ, चिन्ता नलिनुहोला।
हजुर हजुर हजुर
तपाईँलाई भएको समस्या जे परेको छ त्योसँग हामी पनि छौँ है। तपाईँको समस्याको समाधान गर्ने प्रयासमा हामी पनि रहनेछौँ।
हजुर हजुर
अहिले भने यहाँसँग हामी छुट्छौँ र यहाँसँग हामी फेरि फोन सम्पर्कमा भने हामी रहन्छौँ है त।
हजुर हस् हस्।
हस् हस्। हामीसँग सुकेधाराबाट भन्दै हुनुहुन्थ्यो, 69 वर्षीय एकजना आमा हुनुहुन्थ्यो, उहाँले आफ्नो समस्या राख्नुभयो। यस विषयमा हामी आगामी कार्यक्रममा थप फलोअप गर्नेछौँ, कुराकानी गर्नेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। बङ्गलादेशमा कोटा विरोधी आन्दोलन पश्चात उत्पन्न समस्याले निम्ति आएको त्रासकै कारण कतिपय विद्यार्थी नेपालमै छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपालमै इन्टर्नसिपको माग गरेका थिए, तर कलेजले तोकेका मेडिकल कलेजमा नै आफ्नो इन्टर्नसिप पुरा गर्नुपर्ने भनेर शिक्षा मन्त्रालयले सूचना जारी गरेको छ, जसका कारण विद्यार्थीहरूमा अन्यलता सिर्जना भएको छ। हेरौँ यो रिपोर्ट।
बंगलादेशमा कोटा विरोधी आन्दोलनका कारण विभिन्न मेडिकल कलेजहरूमा अध्ययनरत विद्यार्थीहरू नेपाल फर्किएका थिए। अवस्था सामान्य बन्दै गर्दा अधिकांश विद्यार्थी बंगलादेश फर्किएका छन्। तर आन्दोलनका कारण इन्टर्नसिप गर्न नपाएर फर्किएका करिब 250 जना एमबीबीएस तथा बीडीएस अध्ययनरत विद्यार्थीहरू भने नेपालमै छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपालमा इन्टर्नसिपको माग गरेका थिए। त्यस्तै बंगलादेश फर्कन नसकेका विद्यार्थीको इन्टर्नसिप सम्बन्धी विश्वविद्यालयको स्वीकृतिमा नेपालमै गर्ने, गराउने वा अन्य विकल्पको व्यवस्था गर्ने विषयमा शिक्षा मन्त्रालयले पनि समिति गठन गरेको थियो। तर समितिको प्रतिवेदन सार्वजनिक नहुँदै सरकारले बंगलादेशका विभिन्न मेडिकल कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूले सोही कलेजले तोकेका मेडिकल कलेजमा नै आफ्नो इन्टर्नसिप पूरा गर्नुपर्ने भनेपछि अन्यलता सृजना भएको छ। निजी मेडिकल कलेजहरूले नेपालमै निशुल्क इन्टर्नसिप गराउने क्षमता रहेको र यसको लागि सरकारसँग अनुमति माग गरेको अवस्थामा विद्यार्थीहरू आशावादी थिए। तर अब बंगलादेशबाट फर्किएका नेपाली विद्यार्थीहरूले तोकिएकै कलेजहरूमा आफ्नो इन्टर्नसिप पूरा गर्नुपर्नेछ। एमबीबीएसको अन्तिम परीक्षा उत्तीर्ण गरेपछि इन्टर्नसिप गर्न बंगलादेशमा प्राइभेट मेडिकल कलेजमा विद्यार्थीले भर्ना समयमै इन्टर्नसिपको शुल्क तिर्नुपर्ने हुन्छ। त्यही शुल्क नै पछि मेडिकल कलेजहरूले तलब भनेर इन्टर्नसिप गर्दा मासिक फिर्ता गर्ने गरेका छन्। तर सरकारी कलेजमा इन्टर्नसिप गर्नेले त्यो सुविधा पाउने गरेका छैनन्। सरकारले सूचना जारी गरेसँगै बंगलादेशमा अध्ययनरत विद्यार्थीहरू आक्रोशित बनेका छन्। छिमेकी मुलुक भारत, पाकिस्तान लगायत विभिन्न देशका विद्यार्थीहरूले आफ्नै देशमा इन्टर्नसिप गर्न पाउने व्यवस्था रहेको भन्दै सरकारको निर्णयलाई सच्याएर नेपालमा नै इन्टर्नसिपको वातावरण मिलाइदिन पुनः आग्रह गरेका छन्। नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन बंगलादेशले एक विज्ञप्ति जारी गर्दै सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। एकातर्फ राज्य र सम्बन्धित निकायबाट अनुमति पाए निजी मेडिकल कलेजले निशुल्क इन्टर्नसिप गराउने भन्दा पनि राज्यले सहजीकरण गरेको देखिँदैन भने अर्कोतर्फ चिकित्सा शिक्षा आयोगले पीजीका चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता दिनुपर्ने प्रावधान ल्याएसँगै निजी मेडिकल कलेजले पीजीका लागि निवेदन दिएनन्। विद्यार्थीले देशमा पढ्न नपाउने र मेडिकल पढेकाले इन्टर्नसिप गर्न नपाउने हो भने सरकारले सोचे जस्तो स्वदेशी शिक्षामा विद्यार्थी आकर्षण गर्न सक्दैन।
दर्शकवृन्द, 18 वर्ष उमेर नपुगेका बालबालिकाहरूले अपराध गरी सजाय भुक्तान गर्नु पर्यो भने कारागार पठाइँदैन। त्यस्ता दोषी बालबालिकालाई राख्नका लागि राज्यले विभिन्न स्थानमा बाल सुधार गृह स्थापना गरेको छ। तर देशका अधिकांश बाल सुधार गृहहरू यातना गृह जस्ता देखिने गरेका छन्। कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 18 मा रहेको बाल सुधार गृहको हालत पनि यस्तै छ। सुमन ढुङ्गाना र राजु गिरीको यो रिपोर्ट हेरौँ।
सरकारले बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ यस वर्षको राष्ट्रिय बाल दिवस धुमधामले मनायो। आजका बालबालिका भविष्यका कर्णधार भन्दै बालबालिकाबाट कुनै अपराध भयो भने पनि दोषी बालबालिकालाई कारागारमा नराखिकन बाल सुधार गृहमा उनीहरूलाई सुधार्नका लागि राखिन्छ। तर ती बाल सुधार गृहहरू साँच्चीकै सुधारिएका छन् त? यो कास्कीको बाल सुधार गृह हो। बाहिरबाट हेर्दा शान्त वातावरण र मनोरम प्राकृतिक दृश्य भए पनि भित्र छिरेपछि कास्कीको बाल सुधार गृहलाई नै सुधारको आवश्यकता देखिन्छ। 2068 सालमा स्थापना भएको यो सुधार गृहको क्षमता जम्मा 55 जनाको हो। तर अहिले सुधार गृहका जम्मा 7वटा कोठामा कोचाकोच गरी 109 जना बालकहरूलाई राखिएको छ। यिनै तमाम विषयमा जनगुनासो बढेपछि आइतबार पोखरा महानगरपालिका, नेपाल बाल संगठन लगायतका निकायहरूले सुधार गृहको अनुगमन गरेका थिए। अनुगमनका क्रममा क्षमताभन्दा बढी बालक राखेको, अव्यवस्थित भान्सा कोठा, कुहिएको तरकारीको थुप्रो, खेलमैदान तथा खेल सामग्रीको अभाव जस्ता अनेकौं समस्या देखिन्थे। तर अनुगमन पश्चात नेपाल बाल संगठन कास्कीका अध्यक्ष वामदेव ढुङ्गानाका अनुसार यो बाल सुधार गृह अहिले भने सुधार उन्मुख रहेको उनको बुझाइ छ।
हामीले हेर्दाखेरि यो चाहिँ यातना गृह उन्मुख भएको बुझियो, किनभने यहाँ चाहिँ सुरक्षाको सवाल, पानीको सवाल, स्वास्थ्यको सवाल, एकदमै यो बालबालिकाहरूको लागि खानको यो खाना पनि त्यति गुणस्तरीय जुन त्यहाँ दिने जुन छ त्यो राम्रो लागेको छैन। त्यस कारणले यसलाई चाहिँ एकदमै यो सुधारतिर अगाडि बढ्नुपर्छ। यो अहिले यहाँकोले चाहिँ यो सन्तोष गर्ने स्थिति छैन।
बाल सुधार गृहको काम अपराध गरेका बालबालिकालाई सजाय दिनुभन्दा पनि उनीहरूलाई सुधारेर सत्कर्ममा लगाउने एउटा जिम्मेवार निकाय हो। तर सरकारी घोषणा बमोजिम पर्याप्त स्रोत साधन र बजेटको अभावमा यसरी क्षमताभन्दा बढी बालकहरू राख्न परेको र त्यसैका कारण व्यवस्थापकीय पाटो कमजोर देखिएको बाल सुधार गृहका प्रमुख अजय थापा छेत्री बताउँछन्।
उनीहरूको बेसिक, कमसेकम बेसिक कुराहरूलाई मात्रै सम्बोधन गर्न सकियो भने र त्यो समाधान हुनसक्छ। र विभिन्न क्याटेगोराइजका भएको हुनाले अब लागु औषधदेखि त लिएर अन्य किसिमका क्याटेगोराइज त्यो बच्चाहरू पनि एकै ठाउँमा राख्नुपर्ने परिस्थितिले गर्दाखेरि त्यहाँ विभिन्न समयमा त्यो त्यस्ता किसिमको खलबल आउने, आन्दोलन हुने, होइन, समस्याहरू चाहिँ निस्किने हुन्छन् र त्यसको समाधानको पाटोतिर लाग्नुपर्छ।
त्यसो त बाल सुधार गृहको व्यवस्थापन, आवश्यक बजेट र सम्पूर्ण जिम्मेवारी गृह मन्त्रालय मातहत जिल्ला प्रशासन लगायतका निकायहरूको हो। तर पोखरा महानगरपालिकाले आफ्नै नगरभित्र भएकाले बाल सुधार गृहबारे चासो राख्ने र सहयोग गरेको छ। सुधार गृहको अनुगमन पश्चात न्यूज 24 टेलिभिजनसँग कुरा गर्दै पोखरा महानगरपालिकाकी उपप्रमुख मन्जु देवी गुरुङले सुधार गृहलाई आवश्यक सामग्री तत्काल उपलब्ध गराउने प्रतिबद्धता जनाएकी छन्।
हाम्रो महानगरपालिकाभित्र यो रहेको हुनाले पनि हाम्रो पनि दायित्व हो, बालबालिका भनेको सबैको हो भन्ने हिसाबले पनि हामी समय समयमा पनि आइरहेको छ र हामीले यहाँ के गर्नुपर्छ, यहाँको आवश्यकता के हो भनेर पनि सोचिराखेको र त्यो आवश्यकता परिपूर्ति गर्नलाई पनि हाम्रो तर्फबाट सहयोग भइरहेको छ। अहिले पनि हामीले केही रकम छुट्याएको थियो र यो बाल दिवसको सन्दर्भमा यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
कास्कीको बाल सुधार गृह त उदाहरण मात्रै हो। देशका अधिकांश बाल सुधार गृहहरू यातना गृह जस्ता छन्। त्यसैले त केही समय अगाडि भक्तपुर र पर्सा जिल्लाको सुधार गृहमा रहेका बालकहरूले आन्दोलन गरेका थिए र त्यो आन्दोलनले निकै उग्र रूप पनि लिएको थियो। त्यसैले बाल सुधार गृहलाई साँच्चीकै सुधार गृहको रूपमा बेलैमा विकास नगर्ने हो भने ती नाम मात्रकै सुधार गृहहरू साँच्चीकै यातना गृहको रूपमा रूपान्तरण हुनेछन् भन्नेमा कुनै दुई मत छैन।
दर्शकवृन्द, बागमती भ्रमण वर्ष घोषणा गरेको एक वर्ष पुग्नै लाग्दा पनि यस घोषणाको प्रभावकारिता देखिएको छैन। पर्यटक आकर्षणका कुनै खाका नै तयार नगरी केवल भ्रमण वर्ष घोषणा गर्दा यो सस्तो लोकप्रियताका लागि घोषणा गरेको कार्यक्रम मात्रै बन्न पुगेको हो। सुनिता विष्टको यो रिपोर्ट हेरौँ।
बागमती प्रदेश सरकारले 2080 पुस 16 गते बागमती भ्रमण वर्ष 2024 घोषणा गरेको थियो। अंग्रेजी मिति अनुसार जनवरी 1 तारिकका दिन तत्कालीन संस्कृति पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जनले भ्रमण वर्ष 2024 औपचारिक घोषणा गरेका थिए। पर्यटन प्रवर्धनका लागि बागमतीमा आन्तरिक र बाह्य पर्यटक भित्र्याउने उद्देश्यका साथ भ्रमण वर्ष 2024 मनाउने घोषणा त गरियो, तर सोचे अनुरूपको उपलब्धि भने पाइएन। भ्रमण वर्षको तामझाम लामो समय टिक्न पाएन। भ्रमण वर्ष घोषणा भएको मन्त्रालयबाटै न भ्रमणका लागि कुनै खाका तयार भयो, न पर्यटक भित्र्याउनका लागि कुनै महत्त्वपूर्ण काम नै भए। बागमती भ्रमण वर्ष 2024 घोषणा भएको 8 महिना बित्यो। यस अवधिमा बागमती प्रदेशमा कति पर्यटक भित्रिए भन्ने तथ्याङ्क समेत मन्त्रालयसँग छैन। प्रदेशलाई उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने लक्ष्य लिएर भ्रमण वर्षका लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा नतिजा भने शून्य देखिन्छ। यता भ्रमण वर्षको लागि छुट्याएको कुल बजेटको 55% बजेट भने खर्च भएको मन्त्रालय बताउँछ।
अघिल्लो आर्थिक वर्षमा चाहिँ 1 करोड पैसा विनियोजन भएको थियो। त्यसमध्येमा हामीले तपाईँको मुख्य रूपमा काम गरेको भनेको 8-10वटा विधामा हामीले चाहिँ 10वटा जति विधामा हामीले गरेको छौँ। हाम्रो 54.75% भनेको करिब 55 लाख रुपियाँ पैसा चाहिँ यसमा खर्च भएको छ।
भ्रमण वर्षका लागि छुट्याइएको बजेट कम भएकै कारण समेत सोचे अनुसारको काम गर्न नसकिएको प्रवक्ता चापागाईको गुनासो छ। यद्यपि बाहिरी रूपमा नदेखिए पनि भ्रमण वर्ष लक्षित प्रचार प्रसार सामग्रीको उत्पादन, जिङ्गल, डकुमेन्ट्री, राष्ट्रिय कलाकारबाट सन्देशमूलक भिडियो सामग्री, होर्डिङ बोर्ड, अनलाइन पत्रपत्रिका, रेडियो, टिभी मार्फत भ्रमण वर्ष लक्षित कार्यक्रमहरू प्रचार प्रसार लगायतका कार्यहरू सम्पन्न गरिएको जिकिर उनको छ।
अब नारा हेर्दाखेरि धेरै ठुलो, तर अब उ गर्दाखेरि चाहिँ पैसा एकदम कम, किनभने अब समुद्घाटनै ठुलो गर्दाखेरि नै हाम्रो पहिलाकै अनुभव पनि धेरै पैसा लाग्ने, प्रवर्धनात्मक क्रियाकलापमा पैसा अलिक बढी नै लाग्ने रहेछ र टुरिज्म सेक्टरमा काम गर्दाखेरि 4-5वटा विधामा हामीले काम गर्न खोज्दाखेरि पैसा चाहिँ हामीले त्यसलाई बजेट छुट्याएको थियौँ। जस्तै त्यसमा चाहिँ हाम्रो समुद्घाटन अनि प्रचार प्रसार तथा प्रवर्धनात्मक, अनि त्यसपछि स्थानीय निकाय तथा भ्रमण वर्ष कार्यान्वयनका लागि सहयोग आदान प्रदान अनि विभिन्न पर्यटन यो प्रवर्धन गतिविधिहरू।
त्यसो त भ्रमण वर्ष घोषणा गरे यताका 8 महिनाको अवधिमा यस मन्त्रालयले 3 जना मन्त्री पायो। यता गत महिना मात्रै कंग्रेसकै विमल ठकुरी संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयको जिम्मेवारीमा पुगेका छन्। अबको केही दिनमा भ्रमण वर्षकै अवसरमा उपलब्धिमूलक कार्यक्रम गर्ने लक्ष्य राखिएको मन्त्री ठकुरी बताउँछन्।
भर्खरै मात्र अब साथीहरूसँग कुराकानी गरेँ। केही समयपछि लगभग लगभग यो पर्यटन दिवसको दिनमा चाहिँ काठमाडौँको उत्तर भेगमा अवस्थित साँखु भन्ने ठाउँमा एउटा कार्यक्रम गरेर त्यसमा चाहिँ विभिन्न सांस्कृतिक झल्किने त्यहाँ अनेक जात जाति वेशभूषा सभ्यता बोकेका हाम्रा बागमती प्रदेशका दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूसँग त्यो ठाउँमा गएर एउटा कार्यक्रम गरेर जस्तै वज्रयोगिनी मन्दिर छ त्यहाँ साँखुमा, त्यो सँगसँगै साँखु बजारमा मात्र नभएर अलिकति त्यो मन्दिरको बिचमा चाहिँ कार्यक्रम गर्नको लागि चाहिँ भर्खरै मात्रै अब मन्त्रालयमा हाम्रो चाहिँ वार्ता कुराकानी सुरु भएको कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। पहिलो।
प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले घोषणा गरेको भ्रमण वर्ष 2024 को लागि चालु आर्थिक वर्षमा 1 करोड 20 लाख रुपैयाँ बजेट विनियोजन भएको बताइएको छ। तर प्रभावकारी योजनाको अभाव अझै पनि कायम छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म प्रेमबहादुर चन्द सर, दोधारा चाँदनी नगरपालिका सर, कञ्चनपुर जिल्ला।
प्रेमजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर सर।
तपाईँको समस्या जिज्ञासा के छ राख्नुहोस् त।
सर मेरो समस्या जिज्ञासा के थियो भनेपछि सर मेरो श्रीमतीलाई सर क्यान्सर भएको थियो सर।
हजुर।
म सुशील कोइराला खजुरा अस्पतालमादेखि उपचार चलिरहेको छ सर।
ए सुशील कोइराला,
हजुर हजुर, खजुरा सर।
ए हजुर।
त्यहाँ सर उपचार चलिरहेको थियो। उहाँ खजुराबाट मलाई सर दुईवटा चिठी दिएको थियो सर। एउटा चाहिँ 1 लाखको सुविधा अनि एउटा बिमारीलाई 5000 रुपियाँ हर महिना पर महिना पाउने भन्ने सुविधा थियो सर। त्यसमा
के उपचार गराइराख्नु भएको?
क्यान्सर हो सर।
क्यान्सरको। ए 5000 भनेको स्थानीय तहले दिएको, त्यसपछि
हजुर
1 लाख रुपियाँ भनेको तपाईँको स्वास्थ्य मन्त्रालयले, होइन त?
हजुर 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 सर।
हजुर, अनि के भयो?
सर उहाँले के भन्नुहुन्छ भनेपछि तपाईँलाई 1 लाखको सुविधा मात्र दिनु सक्छौँ हामी, अनि 5000 रुपियाँ चाहिँ 1 सालपछि पाउनुहुन्छ भन्नुहुन्छ सर उहाँले।
कसले त्यसो भन्नुहुन्छ?
सर नगर प्रमुखले सर त्यहाँ पुरै सर जति पनि नगरपालिकामा सबै छन् सर, सबैले सर स्वास्थ्य प्रमुख, नगर प्रमुख, मेयर, उपमेयर सबैले भन्छन् सर।
ए त्यसो स्थानीय तहबाट चाहिँ त्यसो भन्नुहुन्छ।
हजुर सर।
ए अनि उहाँहरूको स्वास्थ्य मन्त्रालयले दिने छुट्टै, त्यो त तपाईँलाई उपचारका लागि भनेर छुट्टै कार्ड बनाएर दिएको होला नि त होइन, कार्ड सिस्टम गरेर?
हजुर, दुईवटा दिएको थिएँ सर मैले, वडाबाट दुइटैको सिफारिस लगेर सर नगरपालिकामा बुझाएको थिएँ सर।
अनि त्यो 1 लाख रुपियाँ चाहिँ तपाईँले पाइसक्नुभयो?
हजुर, 1 लाख रुपियाँ पाइसकेँ सर, अनि 5,000 रुपियाँ पाएको छैन सर। त्यसको लागि मलाई एक सालपछि पाउने भन्नुहुन्छ सर। खजुरा मैले त्यही कुरा भने सर, खजुरा गएर डाक्टरलाई त्यस्तो भन्दाखेरि डाक्टरले के भन्यो सर, त्यहाँ गएर भन्नु कि बिमारी दीर्घकालीन रोग लागेको बिमारीलाई अहिले केही तलमाथि भइगयो भने त्यो 5,000 रुपियाँ एक सालपछि कसलाई दिने हुनुहुन्छ उहाँले भने सर।
हो।
मैले त्यो कुरा भन्दाखेरि सर मुखले त जसले जे भने पनि हुन्छ भन्नुहुन्छ सर।
ए भनेपछि तपाईँलाई स्थानीय तहले चाहिँ मासिक रूपमा पाउने 5,000 चाहिँ एक वर्षपछि मात्रै दिने भनेर उहाँहरूले भन्नुभयो, तर तपाईँले कागजी प्रक्रिया त सबै पुरा गरिसक्नु भएको छ नि होइन?
हजुर सर, पुरा गरिसकेको छु सर।
ठिक छ, हामी सम्भवतः स्थानीय तहका जनप्रतिनिधिसँग यहाँ कुराकानी गर्ने प्रयासमै छौँ र हामी दोहोरो कुराकानी तपाईँलाई सकेसम्म हामी गराउने प्रयास पनि गर्छौँ। र मैले पाएको जानकारी अनुसार पछिल्लो समय विशेष गरी यो 5,000को विषयमा धेरै ठाउँमा समस्या हुने गरेको पनि भनेर जानकारी पाएको पनि हो। यस विषयमा फेरि हामी बुझ्ने प्रयास पनि गर्छौँ।
सर हाम्रो यो सर यहाँ हाम्रो यस नगरपालिकाभित्र सर धेरै पीडित हुनुहुन्छ सर, कसैलाई पनि दिएको छैन सर यो सुविधा हामीलाई। सबैलाई त्यस्तै भन्दो रहेछ सर। मैले त सबैलाई यताउता सोद्धाखेरि अन्त नगरपालिकामा सोद्धाखेरि सबैले पाइराखेका छन् सर यो सुविधा।
अन्त चाहिँ पाइराखेको, तर तपाईँको नगरपालिका यो दोधारा चाँदनीमा मात्रै यो सुविधा नपाएको भन्ने हो।
हजुर सर।
ठिक छ, हामी बुझ्ने प्रयास गर्छौँ। यहाँ तपाईँसँग हामी कुराकानी गरिरहँदाखेरि हामी दोधारा चाँदनी नगरपालिकाका सम्बन्धित व्यक्तिहरूकोसँग कुराकानी सम्भव हुन्छ, यहाँ जोडिने प्रयास गर्छौँ। तपाईँले हामीलाई कसको नम्बर उपलब्ध गराउनु भएको थियो?
हजुर सर।
तपाईँले नगरपालिकाको कोही व्यक्तिहरूको नम्बर उपलब्ध गराउनु भएको थियो हामीलाई?
हजुर, नगर प्रमुखको नम्बर दिएको थिएँ सर मैले,
ए ठिक छ, हामी यहाँ सम्पर्क गर्ने प्रयास गर्दैछौँ। फोन लागेको छैन भन्ने मैले यहाँ जानकारी पाएको छु। हामी कोसिस गरिरहेका छौँ है। प्रेमजी, प्रेम यहाँको पुरा नाम के भन्नुभयो?
प्रेमबहादुर चन्द सर।
प्रेमबहादुर चन्द। अहिले कस्तो छ तपाईँको ससुराबाको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ?
हजुर सर, अलि ठिकै छ सर, उसरी अब अलि त्यस्तै छ सर, नाजुकै छ, खानापिना पनि त्यति खाइरहेको छैन सर।
किशोर कुमार लिम्बू हो तपाईँको नगर प्रमुख?
हजुर सर।
ए किशोर कुमार लिम्बू हुनुहुन्छ है। ठिक छ, हामी उहाँसँग सम्पर्क गर्ने प्रयासमा छौँ।
हजुर सर।
यति बेला फोन लाग्दैछ भन्ने मैले यहाँ जानकारी पाएको छु। तपाईँलाई हामी सकेसम्म दोहोरो कुराकानी नै गरौँ भन्ने विषय यो हो। अब यो स्थानीय तहले नै नदिएको हो या माथिबाट आउनुपर्ने केही प्रक्रियाहरू पनि हुन सक्छन्, हामी त्यो पनि बुझ्ने प्रयास गर्छौँ उहाँसँग र तपाईँले राख्नुभएको समस्याको समाधान होस् भन्ने हाम्रो पनि आशय त्यति नै हो।
हजुर सर। सर उहाँले के भन्नुहुन्छ भने?
सम्भवतः यति बेला नगर प्रमुख किशोर कुमार लिम्बू हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, मैले पाएको जानकारी अनुसार उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नगर प्रमुखज्यू, नगर प्रमुखज्यू, उहाँ सम्पर्कबाट बाहिरिनु भएको छ। प्राविधिक कारण हो या उहाँले फोन राख्नुभयो हामीले थाहा पाएनौँ। उहाँसँग फेरि पनि हामी जोडिने प्रयासमा छौँ। प्रेमजी, तपाईँको घरै दोधारा चाँदनी नै हो?
हजुर सर। हजुर, घरै दोधारा चाँदनी वडा नम्बर 4 हो सर मेरो घर।
4 हो तपाईँको चाहिँ।
हजुर
तपाईँले वडा कार्यालयमै लगेर बुझाउनु भएको होला। तपाईँको ससुरा बुवाको खाता नम्बर पनि दिएको, ब्याङ्क खाता पनि लिएको होला होइन?
सर, मेरो श्रीमतीको हो सर, श्रीमती।
ए श्रीमतीको लिएको छ।
हजुर, श्रीमतीको हो सर, उपचार भइराखेको सर, सुशील कोइराला अस्पतालमा उपचार भइराखेको छ सर।
ए तपाईँको श्रीमतीको चाहिँ भन्नुभएको हो यहाँले अघिदेखि?
हजुर, श्रीमती हो सर।
ए ओके ओके, म त अघि यहाँले भन्दाखेरि ससुरा बुवा भने जस्तो लागिरहेको थियो र मैले त्यही भएर।
ठिक छ, हामी यहाँ किशोर कुमार लिम्बूसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ कि प्राविधिक कारणले गर्दाखेरि उहाँसँग कुराकानी भइरहन सकेको छैन, तर पनि हामी अझै यहाँसँग कुराकानी गर्दै गर्दा उहाँसँग सम्पर्क गर्ने प्रयासमा छौँ। यहाँको श्रीमतीको चाहिँ के क्यान्सर भएको थियो, के थियो?
सर स्तन क्यान्सर छ सर।
स्तन क्यान्सर हो। ए, अनि अहिले उपचार चाहिँ सकिसक्यो कि अस्पतालमै हुनुहुन्छ तपाईँ?
हजुर सर। सर अहिले हिजो भर्खर सर किमो चढाएर घर पठाएको थियो सर डाक्टरले, अनि 15-15 दिनमा बोलाउँदैछन् सर।
ए
त्यसैले सर अब उता इलाज त सर उसमा भइरहेछ सर, आउने जाने खर्च छैन सर। त्यही भएर 5,000 पनि मिल्यो भने अलिक केही राहत हुन्थ्यो कि भनेर हो सर। सर अब कोरोना कालदेखि सर घरमै बसिरहेको छ सर, दिहाडी मजुरी गर्ने मान्छे सर, कहाँबाट पैसा ल्याउने सर, कसरी गर्ने सर हामीले सर?
तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ चाहिँ के गर्नुहुन्थ्यो यो बिचमा?
सर खेतीपाती हो सर गर्ने, खेतीपाती गरिन्थ्यो सर, अलि तरकारी खेती गर्थ्यो सर, त्यसमा पनि त्यस्तै तरकारी फलेन सर, त्यस्तै बिच ऊ भएर बसेको छु सर, रोजगार केही छैन सर घरमा।
सुशीलजी, यहाँलाई हामीले धेरै बेर फोनमा, प्रेमजी यहाँलाई हामीले धेरै बेर फोनमा राखेका छौँ है।
दुईवटा।
हामीले नगर प्रमुखसँग कुराकानी हुन सक्छ, तपाईँलाई दोहोरो कुराकानी गरौँ भनेरै हो, तर गणेश दत्त मिश्र, गणेश ए प्रमुख प्रशासकीय अधिकृत हुनुहुँदो रहेछ, उहाँसँग हामी फेरि जोडिने प्रयासमा छौँ। नगर प्रमुखज्यूसँग सम्पर्क विच्छेद भएपछि हामी प्रमुख प्रशासकीय अधिकृतसँग यति बेला हामी जोडिने प्रयासमा छौँ। मैले पाएको जानकारी अनुसार हेरौँ, उहाँसँग कुराकानी भयो भने तपाईँलाई दोहोरो कुराकानी गराउँछौँ। यति बेला हामीसँग गणेश दत्त मिश्र हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत, उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार।
हजुर, हामीसँग एकजना दर्शक हुनुहुन्छ, प्रेमबहादुर चन्द, तपाईँकै नगरपालिका वडा नम्बर 4 बाट हुनुहुन्छ है।
हजुर सर।
हजुर
हेलो।
सर, हामीसँग दोधारा चाँदनी वडा नम्बर 4 बाट एकजना दर्शक हुनुहुन्छ है।
हजुर सर।
उहाँको नाम चाहिँ प्रेमबहादुर चन्द हो। उहाँले समस्या चाहिँ के राख्नुभयो भने उहाँको श्रीमतीलाई क्यान्सर भएको रहेछ र अस्पतालमा उपचार गराइराख्नु भएको छ उहाँले। अनि यो सर स्वास्थ्य मन्त्रालयबाट आउने 1 लाख रुपियाँ उहाँले पाउनुभयो, उपचार गराइराख्नु भएको छ त्यसबाट।
हजुर सर।
तर स्थानीय तह मार्फत आउने जुन 5,000 हुन्छ नि मासिक, त्यो पैसा चाहिँ आएन भन्ने उहाँको गुनासो हो।
हजुर
वास्तवमा के हो यो कारण? अब माथिबाट यसको प्रक्रियामा केही समस्या हो या के हुन्छ सर?
सर, यो कहिलेकाहीँ चाहिँ ढिला हुने त माथिबाटै हुन्छ सर, तर माथिबाट ढिला भए पनि माथिबाट पत्र भयो भने अहिले हाललाई चाहिँ त्यहाँकै पालिकाबाट खुवाउनु र भुक्तानी भएपछि सोध भर्ना गर्नु भन्ने किसिमको पत्र पनि हुन्छ सर।
हजुर
नत्र प्रायः त धेरैको गएको छ सर। उहाँको चाहिँ के कारणले रोकिएको रहेछ, म स्वास्थ्य शाखाले त्यो 3-4वटा रोगहरूको चाहिँ मासिक रूपमा चाहिँ जाने 5,000 रुपियाँको रेकर्ड चाहिँ उसले तयार गर्छ।
हो, उहाँको क्यान्सर हो र क्यान्सरको अब स्वास्थ्य मन्त्रालयबाट पाउनुपर्ने सुविधा उहाँले 1 लाख रुपियाँ पाइसक्नु भएको छ, मात्रै त्यो 5,000 कुरा त्यो भए अस्पताल जान आउन सजिलो हुन्थ्यो, राहत हुन्थ्यो भन्ने उहाँको कुरा हो होइन। यसो गरौँ न, एकचोटि प्रेमजी पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ, उहाँको एकचोटि गुनासो सुनिदिनुहोस् न त।
हजुर सर।
प्रेमजी,
ए हस् हुन्छ सर।
हजुर सर।
गणेश सरलाई राख्नुहोस् त, तपाईँको भएको के हो अहिले पछिल्लो प्रक्रिया?
हजुर सर, उहाँले के स्वास्थ्य प्रमुखले के भन्नुभएको छ भने सर एक सालपछि पाउनुहुन्छ यो सुविधा भनिरहेको छु सर।
हजुर।
एक वर्षपछि चाहिँ तपाईँको पैसा आउँछ एकमुष्ट भनिदिनु भयो अरे।
5,000 रुपियाँ एकमुष्ट होइन सर, एकमुष्ट
एक वर्षपछि पैसा आउन थाल्छ?
एक वर्षपछि लागु हुने भयो सर त्यो सुविधा।
त्यस्तो नि हुन्छ सर?
यसचोटि हुँदैन भनेर भएको थियो सर।
हजुर
होइन सर, यहाँ पेस गरेपछि त एक वर्ष भन्ने चाहिँ हुँदैन सर। त्यो पेस गरेर उता चाहिँ मन्त्रालयबाट स्वीकृति भएपछि त तुरुन्तै भइहाल्छ, त्यस्तो एक वर्ष लाग्दैन सर।
ठिक छ, यसो गरौँ। त्यसो भएदेखि हामी ओके
तर कतिपय अवस्थामा हामीले माथिबाट पैसा निकासा नभएका कारण एकमुष्टै पनि त्यो खातामा 5 महिना 6 महिना को पैसा पनि निकासा गरेका छौँ सर।
यसो गरौँ। त्यसो भए हामी प्रेमजीलाई
त्यस्तो
त्यस्तो भन्दै मैले।
तपाईँलाई भेट्नलाई आग्रह गर्छौँ है त, उहाँले भेट्नुहुन्छ तपाईँलाई, सहजीकरण गरिदिनु होला सर।
ए धन्यवाद सर। म प्रेमजीलाई चाहिँ म कहाँ आएर चाहिँ यो कसरी समाधान हुन्छ, कहाँनिर के रोकिएको रहेछ त्यो बारेमा चाहिँ यहीँबाट समस्या समाधान गर्न सकिन्छ, म पहल गर्छु।
हजुर हस् हुन्छ।
म कहाँ आउँदा राम्रो सर?
प्रेमजी,
हजुर सर,
तपाईँ गणेश सरलाई भेट्नुहोस् है त, गएर प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, गएर नगरपालिकामा भेट्नु होला है त उहाँलाई। हस्,
दोधारा चाँदनी हो सर।
दोधारा चाँदनीमा गएर प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त मिश्र सरलाई भेट्नु होला तपाईँले है त। हुन्छ, हुन्छ, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस् सर, हुन्छ सर, हवस् सर।
कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ र तपाईँका कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखेका नम्बरहरूमा फोन गर्नुहोला। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।